आदरणीय साथीहरू, आज हामी सिन्धुपाल्चोक जिल्लामा भ्रमणका निमित्त आएका छौँ। हेर्न सक्नुहुन्छ अहिले यो ठ्याक्कै ठाउँ चौतारा बजारबाट थोरै माथि 4-5 किलोमिटर माथि रहेको छ। हेर, यो एउटा सल्लाघाको जङ्गलमा को बिचमा ठुलो बुद्धको प्रतिमा सहितको एउटा गुम्बा रहेको छ। हामी तपाईँलाई देखाउनका निमित्त त्यहाँ जाँदैछु। हेर्न सक्नुहुन्छ हामी नजिकै पुगिसकेका छौँ। बुद्धको स्ट्याचु रहेको यो प्रतिमा एकदमै ठुलो विशाल मूर्ति स्थापना गरिएको छ। शान्तिका प्रतीक गौतम बुद्ध, जसको जन्म चाहिँ नेपालको लुम्बिनीमा भएको थियो र यो गौतम बुद्धका मूर्तिहरू नेपालका विभिन्न ठाउँमा स्थापित छन् र नेपालमा बुद्धिस्ट धर्म मान्नेहरू पनि उल्लेख्य मात्रामा हुनुहुन्छ। एकदमै राम्रो सुनौलो कलरमा सजिएर बनाइएको यो मूर्ति एकदमै ठुलो पार्कमा स्थापना गरिएको यहाँ देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ। म तपाईँलाई फेरि यो नजिकबाट गएर पनि म तपाईँलाई यसको दृश्य अवलोकन गराउनेछु। ल साथीहरू, हेर्न सक्नुहुन्छ म यहाँ गेटमा पुगिसकेको छु। यहाँ सामान्य पसलहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ। यो सिन्धुपाल्चोकको यो चौताराभन्दा माथि यो बुद्धको बुद्ध पार्क, अब यो भाषामा लेखिएको छ, यो त म बुझ्दिनँ होइन, तैपनि यो चाहिँ एकदमै आहा क्या राम्रो छ यार, दामी बनाएको छ, दामी। हाम्रो साथीहरू अगाडि पछाडि आइरहेका छन्। एकदमै सुन्दर पार्क बनाइएको छ यहाँ। शान्ति। म बिस्तारै बोलिरहेको छु किनभने बुद्धको मन्दिरमा हल्ला गर्नु हुँदैन, शान्तपूर्वक बोल्नुपर्छ भन्ने मान्यतासहित। आहा, यही हो होइन हामी हेर्न आएको, यही त हो नि। यताबाट हेर्छु, हेर्नुहोस्, बडा राम्रो तरिकाले यहाँ सजाएको छ, एकदमै राम्रो। आहा, जय भगवान, जय गौतम बुद्ध। यहाँ हाम्रो दिदीहरू फोटो खिच्दैछन् र फोटो खिच्ने क्यामेराम्यान चाहिँ यहाँ हुनुहुन्छ। यहाँबाट क्याप्चर हुँदैछ फोटो, हेर्नुहोस् यतापट्टि। पानी परिहाल्यो, परिहाल्यो, पानी परिहाल्यो, अब भयो अब। आहा, कस्तो राम्रो प्रतिमा रहेको छ, हेर्न सक्नुहुन्छ। यो पुरै बुद्ध पुरै शान्त रूपमा, माथि अलिक कलर खुइले जस्तो छ। ला पानी परिहाल्यो। हजुरको पहिलोपटक हो यता? ल पहिलोपटक। यो गौराती गौराती भनेर हाम्रा साथीहरू चाहिँ फोटो सेसन चलिरहेछ अहिले। ल एकदम राम्रो निकालिदिनु है अङ्गुर सरको फोटो।
दुईटा खण्ड भने होइन, मेन टाउको आउनु पर्यो, आउनु पर्यो, आउनु।
टाउकोदेखि खुट्टासम्म आउनु यहाँनिर हो, यहाँनिर उभिएर खिच्नु नि, यहाँ उभिनु नि, यताबाट खिच्नु, यो पुरै
हाम्रोबाट अँध्यारो आएको।
क्यामेरा छ, क्यामेरा गु पऱ्यो छ खै खन क्यामेरा म आउने खन।
बाहिर देखाउँछु तपाईँलाई, हेर्नुहोस् सबै बाहिरपट्टि कस्तो छ। आहा, ल हेर्नुहोस् त, ओ कहाँ होला? ओहो, चौतारा बजार यहाँ रहेछ नि त, यतापट्टिको। यो हेर्नुहोस्, म अहिले देखाउँछु त, यो हो, यो छेउको। हे, चौतारा बजार यहाँ रहेछ यार, डाँडामा।
सिन्धुपाल्चोक वरिपरिको गाउँहरू हेर्नुहोस् त पुरै। कहाँ कहाँ होला यार, यो चिन्नै गाह्रो छ अब, कहाँ हो कहाँ हो। ल हेर्नुहोस् यो ठाउँ कहाँ हो होला।
तपाईँलाई पुरा थाहा छ यो सिन्धुपाल्चोक कुन एरियासम्म भनेर?
हजुर यो कहाँ हो कहाँ हो भन्ने छुट्याउन सकेन होइन काठमाडौँको मान्छेलाई।
हो भने।
हो
चुन्ने।
फुल इन्जोय गरेर जानुहोस् दिदी अब। आहा, सिरैमा शिरफुल कलमा।
ठुके सोरे गया छु यो। ठुकेर सोरे हो बा।
ल साथीहरू, अब म तपाईँलाई के अरे चौतारा बजार देखाउने छु। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा बजार टक्क डाँडामा बसेको हो। यहाँ सल्लेरी रहेछ यार, यहाँबाट नदेखिने रहेछ। यहाँ देखाउँ भनेको यहाँबाट सिधै चौतारा पुग्छ क्या हो यो भर्याङै भर्याङ। हेर्नु त, मेरो विचारमा त्यही लाग्यो। ल यही हो यहाँको चौतारा, सिन्धुपाल्चोकको सदरमुकाम है। अब यस्तो डाँडामा रहेको छ, जस हल्का हल्का प्लेन छ। अब यो पुरै जिल्लाको लागि पाएक ठाउँ कि छ कि छैन मलाई थाहा भएन, जे होस् यो ठाउँमा छ है चौतारा बजार। यस्तो छ हेर्नु, ऊ त्यहाँबाट पनि देखिन्छ, यो पनि चौतारा नै हो। यहाँबाट तल केटाहरू पनि गइरहेका छन्। सायद यो बाटो हिँड्दा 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 भर्याङै भर्याङ गएर चाहिँ सिधै तल पुग्ने हो जस्तो लाग्यो मलाई। यस्तो यो पुरै सल्लेरीको जङ्गलको बिचमा चाहिँ एउटा बुद्ध पार्क बनाइएको रहेछ, जुन चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। एकदमै हाम्रो टोलीहरू पनि आइसके यहाँ घुम्न, धेरै आइसक्नु भएको छ। यहाँबाट माथि चढ्ने, म माथिबाट देखाउँछु यार अब तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ, यहाँ शिलालेख पढ्दैछन्। यहाँ शिलालेखमा के लेखेको छ हेरौँ है।
हामी आएको यो 5 नम्बर हो। सिरुबारी 7, हामी यसमा आएको हो। इर्खु 8,
चौतारा 5 त
अनि कदमबासी 9, जल्किनी 10, पानीचौर 11, साँगाचोक 12।
चौतारा साँगा चौकगढी नगरपालिका प्रथम नगर प्रमुख श्री अमान सिंह तामाङज्यूको कार्यकालमा चौतारा साँगा चौकडी नगरपालिका
3 नम्बर क्षेत्र
12वटा रहेछ त।
वडा नम्बर 6 मा निर्माण 67 फिट अग्लो भ्यू टावर रहेछ यो।
12 त हुन्छ नि।
सहितको बुद्ध पार्कको सम्माननीय सभामुख श्री अग्नि प्रसाद सापकोटाज्यू समुद्घाटन।
एउटा भनेको उता
अग्नि सापकोटा सिन्धुपाल्चोककै हो नि त।
यहाँ जित्यो हो नि त उसले।
ए यही क्षेत्र हो? ए ठिक ठिक। अग्नि सापकोटाजी हो हो। ओम माने पेम्बे हो, ओम माने पेम्बे हो, ओम माने पेम्बे हो। ल हेर्नुहोस् साथीहरू, म तपाईँलाई चाहिँ सिन्धुपाल्चोकको सदरमुकाम चौतारा बजार देखाउँदैछु। बडो सुन्दर दृश्यमा बसेको यो सुन्धारा के अरे चौतारा बजार सिन्धुपाल्चोकको सदरमुकाम, जुन चाहिँ म तपाईँलाई जुम देखाएर जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ रङ्गशाला पनि बनाएको रहेछ, जो सानोतिनो टुर्नामेन्ट गर्नको लागि फुटबल ग्राउन्ड बनाइएको छ, एकदम राम्रो छ। त्यसपछि माथि बजारहरू हेर्न सक्नुहुन्छ। बडो ऐतिहासिक एउटा सदरमुकाम रहेको छ, पुरानो सदरमुकाम, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लाको एउटा प्रशासनिक तथा व्यापारिक केन्द्र रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले त आधुनिक घरहरू सबै कङ्क्रिटको घरहरू बनिसकेका छन्। मलाई लाग्छ पुराना घरहरू पनि केही केही छन् यहाँनिर। मैले यहाँ यसो हेर्दाखेरि पुरानो संरचनाका नेपाली शैलीका घरहरू पनि यहाँ रहेका छन् र अहिले भने चाहिँ पुरै कङ्क्रिटको घरहरू छन्, हेर्न सक्नुहुन्छ। र म यहाँबाट क्यामेरा घुमाउँदै तपाईँलाई यो सिन्धुपाल्चोकको माथिल्लो भाग देखाउन चाहन्छु। यो के भन्छ, चौताराको माथिल्लो भाग थोरै बजार रहेको छ। यो यतापट्टि रहेको छ विभिन्न गाउँहरू हेर्न सक्नुहुन्छ। आमा कस्तो राम्रो गाउँहरू हेर्नु।
बाटो सम्भवतः ऊ त्यही हो, ऊ त्यो ए हामी यता आएनौँ, हामी ऊ त्यो चौतारा जस्तो त्यो गाडी रोकेको छ नि त्यहाँभन्दा तलतिरबाट आयौँ के। ए यताबाट जाने यताबाट जाने भनेर त्यहाँ आइमाईलाई सोद्धा हामीले सोध्दा उतातिर लाने, यतापट्टि माथि चाहिँ
ल हेर्नुहोस्, पुरा सिन्धुपाल्चोक म तपाईँलाई देखाइरहेको छु।
यता अब यो माथि बादल लागेपट्टि चाहिँ हिमालहरू छ र चाइना बोर्डर त्यतैतिर पर्दछ। एकदमै राम्रो हेर्न सक्नुहुन्छ। नेपाल कति सुन्दर छ भन्ने कुरा यी डाँडाकाँडाहरूबाट पनि हामी अनुमान गर्न सक्छौँ कि नेपालको सुन्दरता, नेपालको छटा कति सुन्दर छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। र यहाँ तल पनि एउटा सानो गाउँ रहेको छ, हेर्न सक्नुहुन्छ कस्तो मजाको अथेन्टिक नेपाली पाराको गाउँ रहेको छ। बहुत सुन्दर बस्तीहरू मिलेको। तर एउटा कुरा अहिले नेपालमा अरू जे जे भए पनि बाटो चाहिँ प्राय प्राय गाउँहरूमा पुगिसकेको छ नेपालमा मोटर बाटोहरू। त्यही भएर अहिले यातायातको अलिकता सहजता छ, तर पक्की चाहिँ भइसकेको छैन, पिच रोड भइसकेको छैन। ग्राभेल रोडहरू चाहिँ प्रत्येक ओडामा, प्रत्येक गाउँहरूमा चाहिँ टच गरिसकेको छ। यो एउटा सकारात्मक पक्ष पनि हो। कताबाट आएको नेपालको ठुलो हाई एक्सटेन्सन विद्युतको लाइन पनि उता तानिएको छ, जुन चाहिँ सायद कतै हाइड्रो पावरबाट तानिएको हुनसक्छ। यतातिर सिन्धुपाल्चोकतिर केही हाइड्रो छ भने त्यतातिरको हुनसक्छ जस्तो लाग्छ मलाई। एकदमै नेपाल आफैमा सुन्दर पहाडी देश, पहाडमा बसेका बस्तीहरू यहाँ हेर्न सक्नुहुन्छ, कति राम्रो छ, सुन्दर छ। नेपालको समुचित विकास गर्न सके पूर्व मेचीदेखि, पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म, तराईको कञ्चनपुरदेखि पूर्वको झापासँग यसलाई विकास गर्न सक्यो भने कति राम्रो हुन्थ्यो, हेर्न सक्नुहुन्छ। आहा, तल खेतीयोग्य जमिनहरू पनि रहेको छ, भर्खर खेती लगाएको जस्तो देखिन्छ। यो धान खेती हिजो अस्ति नै लगाए जस्तो देखिन्छ, यहाँ धान रोपाइ गरे जस्तो छ। चक्ले खेतीहरूमा हेर्नुहोस्, यो कान्ला परेको खेतीहरू भन्छ यसलाई नेपाली भाषामा। कान्ला खेती, पहाडमा हुने खेतीहरू स्टेप बाई स्टेप यस्तो रहेको छ। सदरमुकाम चौतारा बजार चाहिँ बडो मनमोहक, टाढाबाट हेर्दा एकदम राम्रो, कति राम्रो सजिएको जस्तो देखिन्छ। आहा, यो हेर्न सक्नुहुन्छ, रङ्गशाला पनि बडा सजी सजाव गरिएको छ। सायद यो काम पुरा कम्प्लिट भएको हो कि होइन त्यो त थाहा छैन। यहाँ एकदम राम्रो तरिकाले बनाइएको छ। सरकारी भवनहरूको कलर टाढैबाट चिनिने यही सरकारी भवनहरू हुन्, हेर्न सक्नुहुन्छ। यो सेतो र अलिअलि रातोवाला यो सरकारी भवनहरू हुन् अफिसको। त्यसै गरेर एकदम राम्रो। त्यसको माथि डाँडामा यो बुद्ध पार्क स्थापना गरिएको छ, जुन चाहिँ यहाँ यसरी बुद्ध प्रतिमा राखिएको छ, हेर्न सक्नुहुन्छ। बडा राम्रो तरिकाले, धेरै राम्रो सुन्दर पक्ष रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सबै हाम्रो दिदीबहिनीहरू, उहाँ साथीहरू चाहिँ बसिराख्नु भएको छ। यहाँ सबै हाम्रो टिम हो है। यता यहाँ कोही रिलमा व्यस्त छन्, हेर्नुहोस्, कोही फोटो खिच्नमा व्यस्त छन्, कोही यता टिकटकमा व्यस्त छन् आफ्नो पारामा, होइन? यस्तो रमाइलो रहेको छ, हेर्न सक्नुहुन्छ। आहा, बडा सुन्दर। बस्नुहोस् बस्नुहोस्, सिट डाउन सिट डाउन। म यहाँ भिडियो खिच्दैछु दिदी तपाईँको, ल भन्नुहोस् के छ हालखबर? चौतारा आएर तपाईँलाई कस्तो लागिरहेको छ? हो ल, युट्युब च्यानल ओके, हस् हो। ल हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म यो माथि उसमा यो भ्यू टावरमा, बुद्धको माथि भ्यू टावरमा चढेर तपाईँहरूलाई भिडियो बनाइरहेको छु। तलपट्टि मेरो ब्याकग्राउन्डमा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा रहेको छ, जुन चाहिँ एकदमै सुन्दर, बडा आनन्द आयो यहाँबाट सिन्धुपाल्चोक चौतारा हेर्दा पनि। मेरो जीवनको पहिलो पटक यो सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा पाइला टेक्न पाउँदा अथवा यसको दृश्यावलोकन गर्न पाउँदा मन साह्रै साह्रै प्रफुल्लित भएको छ, मन साह्रै आनन्दित भएको छ। एकदमै सुन्दर पहाडको बिच भागमा बसेको यो चौतारा सिन्धुपाल्चोकको सदरमुकाम धेरै राम्रो छ। पहाडी सदरमुकाम, पहाडको एउटा जिल्लाको सदरमुकाम। धेरै को को आउनुभएको छ कृपया कमेन्ट पनि गर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सिन्धुपाल्चोकको चौतारा देखाएको छु। यहाँ भिडियो पनि खिचिराख्नु भएको छ हाम्रो टिमका दिदीबहिनीहरू, टक्क तरिकाले आफ्नो भिडियो फोटोहरू के अरे सुट गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।